साथीहरू सबैजनालाई नमस्कार। म चाहिँ यसरी आज खेतमा धान रोप्नु भनेर आएको। यी बुबा चाहिँ यसरी जोतिरहनु भएको छ। आज खोलामा पानी पनि छैन, पानी उम्रेकै रहेनछ। अनि आकाशबाट अलिअलि पानी थपियो भने यसो रोपाइँ हुन्छ कि भनेर आएको। आज चाहिँ रोपाइँ नभएर यसरी जोत्ने मात्रै काम भएको छ। अनि यतातिर चाहिँ खोलाको छेउमा यहाँ हाम्रो रामकृष्ण दाईहरूको खेत छ। यहाँ चाहिँ यो खेततिर चाहिँ मकै पनि छरेको थिएन। 2-4 दिन अगाडि यसरी बाँझो मारेर राख्नु भएको थियो। हिजो पानी परेको हुनाले आज रोपाइँ हुन्छ कि भनेर उहाँले पनि खेताला खोजेर यसरी गोरु ल्याएर यसरी नाप्नु भएको छ। दिनभरिमा यी 3-4 गरा चाहिँ रोपाइँ भएको छ, अरू चाहिँ त्यत्तिकै बाँझै छ। यो खास गरी हो भने पानी भएको भएदेखि यो 3-4 घन्टामा सकिनुपर्ने खेत हो। पानी नभएको कारणले गर्दा यसरी पानी परेन भनेर यसरी खेतको आलीमा बसेर यसरी गफिँदै हुनुहुन्छ। आज असारको 22 गते, यतिखेर मूल फुट्नुपर्ने ठाउँमा मूल फुट्न सकेको छैन। यतिखेर चाहिँ आकाशमा अलिअलि बादल देखिएको छ, तर पानी चाहिँ यस्तो बादल लागेर पर्ला जस्तो छैन। आज पानी पर्ने त्यस्तो छारकाट देखेको छैन। यसरी गोरुलाई रोकेर पानी नभएको कारणले गर्दा यसरी बसिराख्नु भएको छ। कामभन्दा पनि बढी बस्ने चाहिँ काम भएको छ। ल हेर्नु, असारको दिनमा पानी पर्नुपर्ने ठाउँमा यसरी पुरै अहिले त घाम पो लाग्न थालेको छ। अनि यस्तै तरिकाले हो भने खेतीपाती गरेर खासै उँभो चाहिँ लागिन्छ जस्तो छैन। ल हेर्नु, खेताला भनेको हुन्छ, पानी सानी छैन, अनि खालि बस्ने मात्रै काम भएको छ। पोहोर यति बेला यो खोला तरी नसक्नु थियो, तर्नै नसकिने खालको खोला थियो। यसपालि खोलामा कमिला हिँडिरहेको छ। खोलामा पानी नै छैन। दिनभरिको रोपाइँ आजकै। हेर्नु, एक्लै धान रोपेको छ। यसपालि पानी नै छैन। पानी भए तापनि सानो एउटा धाराको पानी छ, अनि त्यसले के रोपाइँ गर्नु। तर हिजो पानी परेको हुनाले अलिअलि खेत चिसो भएको कारणले गर्दा मात्रै आज अलि रोपाइँ भएको हो, नत्र भने रोपाइँ हुने थिएन। ल हेर्नु, अनि अहिले चाहिँ पानी पर्छ कि भनेर यसरी पर्खेर बस्नुभएको छ। अब यो सबै बिउ काट्नुपर्छ। बिउ काटेर चाहिँ अब अहिले एकछिनमा रोप्नुपर्छ। न 2-3 बजेतिर पानी परिहाल्छ कि हिजोको जसरी, हिजोको जस्तै पानी पऱ्यो भने त रोपाइँ हुन्छ नि भनेर यी हाम्रो आमैहरू चाहिँ यसरी मम्मीहरू बिउ सबै काटेर यसरी छोड्नु भएको छ। ल हेर्नु, ल हेर्नु, यति धेरै बिउ काटेको छ, रोपाइँ चाहिँ हुन सकेको छैन।
यो फुकाइराखे त हुन्छ, अस्ति कुरेको त म क्या हो हामीको घुम्नु छ।
म त यहाँ यतै भिडियो गर्दैको छु।
ल, भिडियोमै हुने खालको छौँ हामी।
हजुर।
पसिया दिन भोलि योभन्दा अलि 12-1 चाहिँ म बिहानै नार्छु बरु दुइटा गरेर बिहानै नारेर चाहिँ
ल यो साथीहरू हेर्नु नै, दुःख गरेर यसरी मकै छरेको, मकै राम्रोसँग फलेको छैन, बाँझो बाँझो हेर्नु नै, पुरै खेती पुरै खाली खाली छ।
राति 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 पानी आएछ भने यहाँनिर यता सक्नु पर्सि बिहान गोरु
मकै पनि फलेन यसपालि, धान पनि रोपेर
होइन नपरे यतै जाउँला मान्छे रोप्छ यता जाउँला
खाइएला जस्तो छैन, पानी नै पर्दैन।
पानी अब
ल हेर्नु, बस्ने भन्दा काम केही छैन,
त्यो त्यो धाराको पानी उनीहरूले के गर्छ
भनेर
अब पानी आकाशबाट आयो भने मात्रै आएन भने चाहिँ मल परेन उतै गर्नु आकाशबाट यस्तो घाम लागेको छ के गर्नु?
हामीले चाहेर नहुने।
आउनु त आउनु पर्ने। हिजो चाहिँ पानी डह्रो पानी पर्थ्यो, हिजो अलिकति चाहिँ
पानीको आशमा यसरी बस्नु भएको छ, पानी नै पर्दैन।
आकाशबाट आयो भने चाहिँ एकछिन ल,
हेर्नु,
पानी आएन भने चाहिँ पर्दैन।
पानी आएन भने त आउनु पर्छ।
यसरी बस्नु किन हाम्रो गफै गर्नु के गर्नु गर्नु
त्यो गर्ने के आउनु आइकन यसो काम भएन भने के हुने?
अब बिउ काट्नु छैन यो अब घाँस चाहिँ फेरि मकै भात घाँस मकै त पाकिसक्छ जता
अन्त हाम्रो दुइटा दुइटा गाडा छन् भोलिलाई, दुइटा गाडा त्यो धारा पानीको दुइटा गाडा छन्।
दुईवटा गाडा छन् होइन। छिटो छिटो भएछ भने जानु क्या, फेरि उताउति गर्ने
म त बिहानै नारिदिन्छु, बिहानै नार्छु।
नभन नि त। पानी आयो भने चाहिँ ननार्नु,
हेलो, के गर्दैछौ?
पानी आयो नार्नु बिहान, पानी आयो भनेदेखि 10 बजे सक्नुपर्ने होइन।
के आली हाल्दैछौ? आली हाल्नलाई खोइ पानी हुनु परेन?
नभए पानी
पानी आउँछ त?
आउँछ कि आउँदैन हेरौँ न।
पानी आएपछि 10 बजीसम्म सक्ने, चाँडो फट
बाटो हेर्दैछौ तिमी पनि। के छ त नयाँ नौलो तिम्रो?
के
ठिक छ। आली हाल्न आएको मान्छे तिमी पनि अब यताउता हिँडिरह, पानी छैन।
परेको छैन रोप्न बोलाउँला बोलाउँला
ए भाइ सर्प हुन्छ है, यतातिर नआऊ,
छैन, बिउ काट्नु छैन, त्यो
तपाईँ कहाँबाट आउनुभएको?
म ऊ परबाट घुमेर।
त्यो आली हाल्नु र यसो खल्नु हलाउनु त हो नि, अर्को के छ र?
उता राखेको
कहाँ हराउँछ भने यो कस्तो खम्ती गर्छु। अब हराउँदैन क्या, सक्यो हुँदैन हुँदै हुने भयो क्या। चिलाउने हातमा ऊ बिउ काट्नु लागि
बिउ काट्ने बिउ काटेर भएको तपाईँले
माइजू पानी पर्छ त आज?
हजुर।
बिहान तर्केर चढ्नु पर्छ।
पानी पर्छ त आज?
अँ,
के पानी पर्छ भनेर यो बिउ काटेको हो त?
पानी पऱ्यो भने हुनु पऱ्यो नि, खोइ पानी परेन।
पानी परेन आज, घाम पो लाग्ने भयो। हेर्नु न, ल हेर्नु घाम टल्केको।
मेरो त कोदोको त धुलो धुलो पारेर घाममा पछि आएछ अनि बेला।
धान कोदो रोपिसक्नु हो?
मेरो त कोदो रोपिसकेँ, सक्नुभयो काका आएछ।
सक्नुभयो? धान धान
धान रोपेको छैन, अब काका सकेपछि लानु हो त।
हो?
हो घरती होला।
ए ए पानी छ त अनि?
खै के गर्यो के गर्यो, पानी छैन छैन त,
पानी छैन यसपालि। खोलामा पुरै कमिला हिँडिराखेका छन्। भाइ पानी पर्छ यसपालि?
हजुर, पर्छ कि पर्दैन?
थाहा नै छैन होइन?
पानी मुन फुटेको छैन अहिले।
मूल फुटेकै छैन। के बिउ काट्न आउँछ तिमीलाई? ए अनि स्कुल जानु छोडेर बिउ काट्न लाग्यो क्या?
आज स्कुलबाट आइसकेको।
हो? चाँडै आएछौ त अनि।
आज इक्जाम हो।
इक्जाम थियो? के को थियो?
त्यो म्याथको।
म्याथको इक्जाम थियो। कस्तो भयो त?
राम्रो।
राम्रो भयो? फर्स्ट हुन्छ? ए
सेकेन्ड भए पनि हुन्छ।
सेकेन्ड हुन्छु? ए ल, घाम लागेको छ, के बिउ काट्नु?
हो पानी आएन। हिजो त आयो है बरु, भरे त सामान
पानी परेन। हिजो त धेरै ठुलो पानी परेको थियो, आज पानी परेन।
कुलो खने काकाहरू।
नराम्रो
म त घरमा यो गएर रोपिसकिहालेँ।
राम्रो बिउ चाहियो,
नराम्रो
सानो बाउको आज रोप्यो भन्छ, अलि पानी फुट्दैन भन्छ, न हामी नआउने भन्छ धान रोप्नु।
उसले नि बेच्यो।
अनि अहिले पर खेतमा गएर
बरु खेततिर कतिको पानी भएछ, माथिल्लो पानी भएछ, पानी भएछ।
पानी त छ त उहाँ त
म पनि भोलिको दिन चाहिँ